बियालो साहित्य सरगमका अध्यक्ष शान्ति शर्माज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी झौखेल सामुदायिक सिकाइ केन्द्रका अध्यक्ष दधिराम गेलालज्यूलाई पनि म मञ्चमा आसन ग्रहणका निमित्त निवेदन गर्दछु। त्यसै गरी
नमस्कार नमस्कार।
यस विद्यालयका प्रधान अध्यापक रामप्रसाद दाहालज्यूलाई पनि आसन ग्रहणका निमित्त मञ्चमा निम्त्याउँछु। त्यसै गरी चाँगुनारायण साहित्यिक समाजका अध्यक्ष लालबहादुर भुजेलज्यूलाई पनि म आसन ग्रहणका निमित्त मञ्चमा निम्त्याउँछु।
बसौँ न, तपाईँ आउनुहोस्।
सर हस्, यता अगाडि आउनु सर।
अगाडि आउनुहोस् सर।
अगाडि नबनाउनु, अगाडि जानु।
त्यसै गरी दिपज्योति महिला समूहकी अध्यक्ष आइपुग्नु भएको छैन जस्तो लाग्यो, आएपछि उहाँलाई म आसन ग्रहण गराउने नै छु। साहित्यकार श्याम खनाल, त्यसै गरी रचना दाहाल, केशव रूपाखेती, केशव लुइटेल, रमेश नेउपाने, तारा गाउँले यहाँहरूलाई पनि आसन ग्रहणका निमित्त निवेदन गर्दछु। र हामीले मञ्चमा यसै भेगका 92 वर्षीय सूर्यकान्त गेलाललाई जहिले पनि सम्मानपूर्वक आसन ग्रहण गराउने गरेका छौँ हरेक कार्यक्रममा। उहाँलाई आसन ग्रहणका निमित्त मञ्चमा म राख्छु।
92 वर्षीय सूर्यकान्त दाईलाई बोलाएको।
साहित्यकार शिवराम खड्का यहाँलाई पनि अग्रासनमा आइदिनु हुन म हार्दिक निवेदन गर्दछु। त्यसै गरी साहित्यकार प्रकाश बस्नेत गफाडी यहाँलाई पनि अगाडि अग्रासनका निमित्त म हार्दिक निवेदन गर्दछु। वरिष्ठ साहित्यकार पदम दाहाल आइपुग्नु भएको छ, उहाँलाई अग्रासनमै आसन ग्रहणका निमित्त निवेदन गर्दछु। राखिदिनु हुनका निमित्त झौखेल सामुदायिक सिकाइ केन्द्रका अध्यक्ष दधिराम गेलालज्यूलाई म हार्दिक निवेदन गर्दछु।
नमस्कार। 211औं भानु जयन्तीको अवसरमा आयोजित साहित्य तथा विशेष कविता वाचन कार्यक्रम 2081 झौखेल सामुदायिक सिकाइ केन्द्र स्थानीय संस्था र भक्तपुर सुसेली मञ्च भक्तपुरको सहकार्यमा हामीले आज यहाँ आयोजना गरेका छौँ। यस कार्यक्रमका अध्यक्षता गर्नुहुने अध्यक्ष तथा भक्तपुर सुसेली मञ्चका अध्यक्ष रामशरण नेउपाने दाजु, त्यसै गरी आजका यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय साहित्यकार, वरिष्ठ साहित्यकार डम्बर घिमिरेज्यू,
हजुर। ए, मैले त अघि घरमा आमालाई गाडी दिएर यहाँ आउनुहुन्छ कि भनेर फोन गरेको थिएँ।
हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुहुने विभिन्न संस्थाका प्रमुखहरू साहित्यकार शान्ति शर्मा हुनुहुन्छ, विद्यालयका प्रधानाध्यापक रामप्रसाद दाहाल हुनुहुन्छ, त्यसै गरी चाउनाइन साहित्य समाजका अध्यक्ष हुनुहुन्छ, बुढ्यौली साहित्य समाजमा विभिन्न क्षेत्रमा क्रियाशील सदस्य हुनुहुन्छ विश्वनाथ दाई पनि आउनुहुन्छ, बालकोटमा क्रियाशील हुनुहुन्छ।
कसले त ए लु।
र हामी सम्पूर्ण सृजना र स्रष्टाहरू जो सहभागी भएका छौँ सम्पूर्णमा एकपटक मैले न्यानो स्वागत र आतिथ्यताको लागि हार्दिक अनुरोध गरेँ। यो कार्यक्रममा धेरै कुरा गर्नुभन्दा पनि हाम्रो मूल विषयवस्तुमा जानुपर्छ भन्ने मलाई लाग्छ। नेपाली साहित्यका नेपाली भाषा साहित्यका हाम्रा आदिपुरुष आदिकवि भानुभक्त आचार्यको जन्म भएको निकै लामो समय, यसर्थ 211 वर्ष पुरा भएको छ। यो अवसरमा हामीले स्थानीय रूपमा कार्यक्रम गर्न पाउँदा, यहाँहरूलाई यहाँ उपस्थिति गराउन पाउँदा अत्यन्तै खुसी छौँ र हामी यो कार्यक्रमलाई निरन्तरता दिनका लागि हामी सबै साहित्यिक सङ्घ संस्थाहरूसँग हातेमालो गरेर यदि हामीले यो कार्यक्रमलाई वार्षिक रूपमा गर्ने हो भने पनि हामी त्यसलाई सोच विचार गरेर एक दिन चाहिँ हामी साहित्यिक माहौल सृजना गरेर सबै स्रष्टाहरूलाई उपस्थित हुनका लागि मैले अहिले नै पनि अनुरोध गरेँ र आजको कार्यक्रममा पनि मैले यो अनुरोध गरिरहेकै छु। नेपालको इतिहासको कुरा गरिरहनु हुँदैन जस्तो लाग्छ मलाई। धेरै ठुलो छ, धेरै प्राचीन छ, संसारकै त्यस्तो एउटा मुलुक हो जो कसैको उपनिवेश भएन। त्यसैले पनि हामी नेपाली हुनुमा अत्यन्तै गौरव गर्छौँ, हामी गर्व गर्छौँ। यो देशलाई राजनीतिक एकीकरण गर्ने अथवा भौगोलिक एकीकरण गर्ने महान नायक तत्कालीन राजा पृथ्वीनारायण शाह, जसले हामीलाई एकताको सूत्रमा बाँध्नुभयो, त्यसैले आज हामी सबै नेपाली छौँ, नेपाल छ र हामी नेपाली छौँ। त्यसै गरी भाषिक एकीकरण गर्ने क्रममा यो सिन्जा प्रदेशमा विकास भएको खस भाषा, यसको इतिहास आफैमा त्यहाँ पश्चिममा विराट छँदैछ। अझ यसले विराट स्वरूप भानुभक्त आचार्यभन्दा अगाडि पनि यसले ग्रहण गर्दै थियो, तर यसलाई भाषिक रूपमा, मौलिक नेपाली भाषाको रूपमा, साहित्यिक रचनाको रूपमा रामायणले प्राप्त गरेपछि हामी पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म भाषिक एकीकृत गर्ने, एकीकरण गर्ने महान योद्धाको रूपमा पनि हामी भानुभक्त आचार्यलाई सम्झन्छौँ। भानुभक्त आचार्यको अर्को विशिष्ट स्वरूप मलाई के याद आइरहन्छ भने एउटा खानदानी परिवारको सदस्य,
नाम सोधेर
यो खानदानी परिवारको सदस्य तत्कालीन समयमा आफ्नै खालको जीवनशैली व्यतीत गरिरहँदा हामीले किताबमा पढे अनुसार उनले केही काम गर्नु पर्दैन थियो, दिनभरि घुमफिर गर्दैमा उनको जीवन जान्थ्यो।
ए हजुर यो किन चाहिएन? ए बाबा ए
उनका पिता अझ हजुरबुवाले उनलाई अक्षराम्म गराउनु भयो, तैपनि उनको जीवनचर्या चलिरहेको थियो।
एकदम एकदम
मैले सुनेसम्मको कुरा गरेको, मैले त्यति धेरै कुरा गर्दिनँ, मैले स्वागत मात्रै गर्नुपर्ने, एउटै कुरा मात्रै मैले सम्झाउन खोजेको। एउटा घाँसीसँग उनी जब उनको जमघा भेट भयो, घाँसीको प्रेरणाबाट मैले पनि केही गर्नुपर्छ भन्ने प्रेरणा जागृत भयो। भनेको अर्थ हामी हर मान्छेहरू कोही न कोही हाम्रा प्रेरक व्यक्तित्वहरू हुनुहुन्छ, हामी तिनीहरूलाई गुरु मानेर हामी अगाडि बढ्नुपर्छ, मलाई त्यस्तै लाग्छ। त्यसैले आज आदिकवि भानुभक्त आचार्य घाँसीको प्रेरणाबाट आदिकवि हुन सक्नुभयो भनेपछि आजभोलि उखान भन्न अलि गाह्रो पर्छ। अर्ती कसको पनि मान्नुपर्छ अरे, किन यसको मात्रै भन्छन्, त्यसले त्यो शब्द प्रयोग गरिहाल्नु हुने छैन। यसलाई जातीय रूपमा जनजाति हिसाबमा हेपेको भनेर पनि बुझ्न थालिएको छ। त्यसैले हामी हरेक कोणबाट गुरु दत्तात्रेयका धरतीका हरेक चिजहरू गुरु थिए। हावा गुरु थियो, पानी गुरु थियो, सूर्य गुरु थियो, कमिला गुरु थिए, जीव जनावरहरू गुरु थिए। त्यसैले हामीले पनि यो साहित्य सृजनाबाट हामी अगाडि बढ्नुपर्छ भन्ने मनसा व्यक्त गरेँ। र मैले भानुभक्तलाई सम्झिरहने कुरामा एउटा कुराबाट मैले स्वागत गर्दै म बिदा हुन चाहन्छु। एक दिन नारद सत्यलोक पुगी गया, लोकको करुहित भनी, ब्रह्मा ताई थिया परचरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भने, मर्जी भएथ्यो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यो यो तसै।
सबैलाई हार्दिक स्वागत गर्छु। धन्यवाद।
धन्यवाद सरलाई स्वागतका निम्ति। आदिकवि भानुभक्त आचार्यको तस्बिरमा माल्यार्पण गर्ने क्रममा छौँ। यसका निमित्त कार्यक्रमका प्रमुख अतिथि अध्यक्षज्यू र अतिथिगण लगायत यहाँहरूलाई माल्यार्पणका निम्ति हार्दिक निवेदन गर्दछु। चाँगुनारायण नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष साहित्यकार रमेश नेउपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
माइक चलिरहेको छैन, चलाइहाल्नु।
आज हामी यो हाम्रा आदिकवि भानुभक्त आचार्यको 211औं जन्मजयन्तीको अवसरमा यहाँ भेला भइरहेका छौँ। आजको कार्यक्रमका प्रमुख अतिथि हाम्रा प्रसिद्ध हास्यव्यङ्ग्य साहित्यकार डम्बर घिमिरेज्यू, त्यस्तै सुशीली मञ्चका सदस्य परिवार अध्यक्षसहित सदस्य परिवारहरू, त्यस्तै अरू धेरै सङ्घ चाङनारायण साहित्यिक सङ्घका अध्यक्ष तथा सदस्य साथीहरू, यहाँ बस्नुभएका धेरै साहित्यकार वर्गहरू र मेरा यस गाउँमा जम्मा हुनुभएका कार्यक्रम सुन्न आउनुभएका आमा बुवा भाउजू बहिनी काका काकी सबैलाई मेरो हार्दिक नमस्कार छ। र साथै यो आजको यस पवित्र कार्यक्रमको लागि यो विद्यालयमा ठाउँ उपलब्ध गराइदिनु भएकोमा यो बालभूषण स्कुलका प्रधान अध्यापक सहित सम्पूर्ण शिक्षकहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। आज भानुभक्तको बारेमा के कुरा भन्नुको लागि म उभिएको छु। हुन त मभन्दा धेरै भानुभक्तको बारेमा धेरै लेखाजोखा गर्न सक्ने दिग्गज साहित्यकारहरू यहाँ बाहिर पनि हुन सक्नुहुन्छ होला, म क्षमा चाहन्छु। भानुभक्त आचार्यको जन्म नेपालको तनहुँ जिल्लाको चुन्दीबेसी रम्गा गाउँमा 1871 यस्तै साउन असार 29 गतेको दिन जन्म भएको थियो। उहाँको पिता कृष्णप्रसाद आचार्य र बुवा धनञ्जय आचार्य हुनुहुन्थ्यो। धनञ्जय आचार्य जागिरमा गइरहनु पर्ने हुनाले केटाकेटीमा आफ्ना बुवा कृष्णप्रसाद आचार्यबाट भानुभक्त आचार्यले प्रारम्भिक शिक्षा लिनुभयो र संस्कृतमा पनि शिक्षा लिनुभयो। त्यस बेलाको नेपाली समाजमा भानुभक्तले रामायण लेख्नुभन्दा अगाडि नेपाली भाषामा मान्छेहरू लेख्नु मन पराउँदैनथे। संस्कृत भाषामा कविता लेख्नु, संस्कृत भाषामा काव्य लेख्नु उनीहरू आफ्नो गौरव ठान्थे र नेपाली भाषालाई उनीहरूले खासै मान्यता दिएन। जब भानुभक्तको रामायण आयो हाम्रो अगाडि, भानुभक्तले रामायणको रचना गरेर जसरी पृथ्वीनारायण शाहले आफ्नो पराक्रम, परिश्रम, पसिना र मेहनतले आजको नेपाल राष्ट्रको एकीकरण गरिबक्स्यो, त्यसै गरी भानुभक्तले नेपाली भाषाको एकीकरणमा ठुलो योगदान दिनुभयो। जसरी अरू विभिन्न मैथिलीका महाकवि विद्यापति जस्तै, अङ्ग्रेजी भाषाका कवि चसरले जस्तै, जोफ्रे चसरले जस्तै जसरी जेफ्री चसरले अङ्ग्रेजी भाषाको आधुनिकीकरण र एकीकरण गर्नुभयो, त्यस्तै नेपालका भानुभक्त, भक्तमाला, वधु शिक्षा र अरू धेरै भानुभक्त आचार्यको साहित्यिक आग्रह भक्ति चेतना, नैतिक चेतना र आदर्श समाजको परिकल्पना थियो। उहाँ स्वास्नी मान्छेहरूलाई पनि उपदेश दिन मन पराउनुहुन्थ्यो। भलै आजको परिस्थितिमा त्यो अलिकति कठोर देखिएको होस्। विद्वानहरूको भनाइमा भानुभक्तको रामायण त्यो वाल्मीकिको अध्यात्म रामायणभन्दा पनि आदर्श भावले लेखिएको छ। जस्तै रामको बारेमा उनले यो वाल्मीकि रामायणमा लेखिएको छ, राम चाहिँ एक दिन हे हनुमान म चित्रकूटमा रामका नजिकमा थिया, मेरा काखमा सुत्यार हनुमान, मेरा काखमा सुत्यार रघुनाथ, हातको तकिया दिया। वाल्मीकि रामायणमा चाहिँ उहाँ चाहिँ सीताजीको छातीमै सुत्नुभयो भनेर लेखेको छ। त्यो छातीभन्दा अश्लील होला भनेर भानुभक्तले त्यसलाई पनि सुधार गरेर नेपाली भाषाको रामायणमा मेरा काखमा सुत्यार रघुनाथ हातको तकिया दिया भन्नुभएको छ। उहाँमा आदर्श थियो, उहाँमा अश्लीलता थिएन। र भानुभक्त आचार्य समयअनुसार कविता रचना गर्ने सिद्धहस्त रचनाकार हुनुहुन्थ्यो। जहाँ जस्तो परिस्थिति आयो त्यस्तैमा उहाँ कविता लेख्न सक्नुहुन्थ्यो। उहाँलाई चारखाल अड्डामा त्यो कुमारी चोकमा थुनिएको बेला राति जेलमा उहाँलाई लामखुट्टेले टोक्थ्यो। अनि लामखुट्टेको बारेमा उहाँले व्यङ्ग्यात्मक कविताहरू लेख्नुभएको छ, जो म पढेर सुनाउँछु। साथीहरू, यो अलिक केही समय लाग्छ, सबैजना ध्यान दिएर सुन्नुहोला। अनि उहाँले काठमाडौँमा जाहिर खान आउँदा काठमाडौँ बालाजुको बाटो आउनुभएछ। बालाजुको सौन्दर्य, प्राकृतिक सौन्दर्य देखेपछि कवि मन्त्रमुग्ध हुनुभएछ र उहाँले बालाजु वर्णनमा एउटा कविता लेख्नुभएको छ। त्यसको एक अंश म पढेर सुनाउँछु। यति दिनपछि मैले आज बालाजी देख्या, पृथ्वी तलभरिमा स्वर्ग जानी लेख्या, वरिपरि लहरामा झुली बस्ने चरा छन्, मधुर वचन बोली मनले राख्या सुरा छन्। भानुभक्तले अनि एकजना उहाँको खेतको सदियार त्यस बेलाको गिरिधारी भाट भन्नेसँग साँझमा झगडा पर्दो रहेछ। धान काट्दा रोपाइँ गर्दा झगडा परिरहने रहेछ र गिरिधारी भाटलाई उहाँले काठमाडौँमा अड्डामा उजुर गर्नुभएछ खेत जग्गा बेचेको भनेर। र त्यो मुद्दा धेरै समय लम्बिएछ। मुद्दा लामो भएको हुनाले भानुभक्तलाई दिक्क लागेछ। अनि उहाँले यो हुन त धेरै छ, मैले चार लाइन मात्रै सुनाउन चाहन्छु। न मृत्यु टर्न्या हो यसरी झगडामा यसरी, न कोटिनको मालिक हुनुहुन्छ घरमा दौलतभरि, बिहागमा दिन जान्छन् तब मन बुझाउँ म कसरी, कृपा राखी ख्वामी अब छिनिदिनुहोस् हुन्छ जसरी। उहाँले मुद्दा धेरै नलम्ब्याउनुहोस्, चाँडै छिनिदिनुहोस् भनेर अदालतलाई बिन्ती कवितामा लेख्नुभएको एउटा कविता। त्यस्तै उहाँ एकचोटि आफ्नो घरबाट कोही कामको लागि जाँदाखेरि उहाँको चाहिँ गदाधर सोती भन्ने एउटा छेत्री रहेछ। त्यसको घरमा जान खोज्दाखेरि गदाधर सोती भन्ने ब्राह्मण घरमा नभएको र उहाँका जान छोराछोरी बुहारी छोरी बुहारीहरूले उहाँलाई नचिनेको हुनाले उहाँ भानुभक्तलाई पास दिन मन गरेनन्। र भानुभक्तलाई भानुप्रति समर्थन यो मैले लेखेको। भानु भास्कर चेतना भुवनको नेपालीको गुन्जन, तिम्रा अक्षरले बनेका दिया साहित्य वृन्दावन, तिम्रो मौलिकता पहाडहरूको ढोकाभरि फुल्दछन्, फैली बेरी समान सर्ग रसिला कल्लोल बिउजाउँछन्। जसले खोज्दछ राग भक्ति रसमा जन्ती विदाई गरे। भक्तिमा नीतिमा र राम रसमा जसले गर्यो सिर्जना, भक्तिमा नीतिमा र राम रसमा जसले गर्यो सिर्जना, तिनका भाव कला र बिम्बहरूको सक्दैन को बिर्सन, सक्दैन कोही बिर्सन। तिनका भाव र काल बिम्बहरूको सक्दैन कोही बिर्सन। नेपाली जनमा छरेर फिरती साहित्य आलिङ्गन, नेपाली जनमा छरेर फिरती साहित्य आलिङ्गन, भानुका रसिला कला फुलिरहन् हाम्रो सबै आँगन। अब एउटा मैले भानुभक्तको कान्तिपुर कविता यो लास्ट है, यसपछि म गइहाल्छु। कान्तिपुर नगरी, भानुभक्तको कान्तिपुरी नगरी त धेरैले पढ्नुभएको होला। चपला अबलाहरू एक सुरमा, गुणकेशरीको फुलली शिरमा, हिँड्न्या सकिलिकन वरिपरि, अमरावती कान्तिपुरी नगरी। यो चाहिँ भानुभक्तको हो। आजको कान्तिपुर कस्तो छ त? मैले यसो सोचेको त्यही कान्तिपुर कवितालाई व्यङ्ग्यात्मक रूपमा भानुभक्तको शैलीमा म पढेर सुनाउँछु। चपला चमकिला कति वेश गरी, सब यौवनका नवगुराँस सरी, हिँड्न्या सपना मनभित्र धरी, अमरावती कान्तिपुरी नगरी। हिँड्न।
सिर्जनासहित भानुप्रति श्रद्धासुमन अर्पण गर्नमा हार्दिक निवेदन गर्दछु। बोले नै हो।
धन्यवाद। आजको यस गरिमामय
माइक कहिले चल्ने कहिले नचल्ने माइक पनि।
कार्यक्रमका प्रमुख सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि लगायत सम्पूर्ण साहित्य अनुरागी, म एकछिन बोल्छु कि
हेलो दिदी, नमस्कार।
सम्पूर्ण साहित्य अनुरागी सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक नमस्कार।
म यहाँ बिजी छु, पछि कुरा गरौँला है। यहाँ कार्यक्रममा छु कि म। तपाईँ यता
आजको यस कार्यक्रममा मलाई एउटा मौका दिनुभयो, एउटा अवसर दिनुभयो।
तपाईँ आउनुभएको हो र? ए यहाँ त अब एक घन्टा लाग्छ।
यहाँ अगाडि म त
तपाईँ एक्लै आउनुभएको?
त्यहाँ गएपछि बोल्दैन,
म यतिकै बोल्छु।
खबरै नगरी आउनुभयो?
अब उल्टै रहेछ यता।
यहाँ दिग्गज व्यक्तित्वहरू अगाडि बसिरहनु भएको छ।
खबर गर्नुभएको भए हुन्थ्यो। आज बस्नुहुन्छ नि?
उहाँहरू सबैलाई एकदम मैले एकदम मनदेखि नै एकदम श्रद्धासहित नमस्कार गरेकी छु।
आज बस्नुहुन्छ नि दिदी?
र भानु जयन्ती हामी यसरी मनाइरहेका छौँ। आज यो कार्यक्रम देख्दा एकदम रमाइलो लागिरहेको छ। सुसेली भक्तपुर सुसेली मञ्च र झौखेल सामुदायिक सिकाइ केन्द्र। झौखेल सामुदायिक सिकाइ केन्द्रले त के गर्छ मलाई धेरै कुरा जानकारीमा छैन, तर भक्तपुर सुसेली मञ्चका बारेमा भने म जानकार नै छु। रमाइलो लाग्यो, रमाइलो अहिलेसम्म रमाएर बस्यौँ। र अब यहाँ धेरै समय अगाडि बढिसकेको भएर म आफ्ना कुराहरू धेरै कुराहरू भनिराख्दिनँ, बरु चाहिँ रचना सुनाउँछु यहाँहरूलाई।
होइन, ठिक छ भने कि त्यसै हुन्छ कि।
मलाई भएकै खोइ क्या
समय त्यत्तिकै
ए
त्यत्तिकै हुन्छ कि।
सुनिएको छैन, सुनेको भए ठुलो हुन्छ
माइक नभए पनि हुन्छ, बरु नजिक
हुन्छ हुन्छ, सुनेको छ मजाले।
कि म बोल्छु।
ठुलो स्वर भए पनि।
बरु सिर्जनातिरै लाग्दा रमाइलो हुन्छ जस्तो लाग्छ। म सबैभन्दा पहिले एउटा मुक्तक सुनाउनु पर्यो, सुनाउ सुनाउ लाग्यो। यहाँ अघिदेखि आए शिवराम दाजुले भन्नुभयो, हामी धेरै अगाडिदेखि सँगसँगै यो कार्यक्रममा गयो भने एउटाले एउटा भनेपछि अर्कोले दोहोरी हान्ने अलिअलि थियो पहिला पहिला, अहिले बिचमा अलिकति हराएको थियो। अहिले आज एकदम त्यो पुनर्ताजगी भएर आयो मलाई। प्रकाश दाजुले भनेको अनि शिवराम दाईले चाहिँ फर्काउनु भएको। त्यस्तै अब मैले एउटा मुक्तक सुनाउँछु, त्यसपछि चाहिँ म एउटा छन्द कविता वाचन गर्छु।
दुईजनाले झगडा टोकेर खान लाग्यो।
भेटेलाई हिर्काउनु।
घाम खराब हुन्छ कहिले पानी खराब हुन्छ, घाम खराब हुन्छ कहिले पानी खराब हुन्छ, भलाद्मी लाग्ने मान्छेको बानी खराब हुन्छ, भलाद्मी लाग्ने कसैको बानी खराब हुन्छ।
हुन्छ
घाम खराब हुन्छ कहिले पानी खराब हुन्छ, भलाद्मी लाग्ने कसैको बानी खराब हुन्छ, टोलाएर असम्भव सपना नदेख्नु कहिल्यै अचेल बुढेसकालको जवानी खराब हुन्छ।
खराब हुन्छ। यता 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 पनि आउनु।
अब यो सबैले मिलाएर बुझ्नु होला होइन। अब आज भानु जयन्ती, मैले छन्द कविता वाचन गरिनँ भने अन्याय हुन्छ कि जस्तो लाग्छ। एउटा छन्द कविता वाचन गर्छु। प्रतिज्ञा शीर्षकको कविता वाचन।
सिस्नुभित्र छ खुसी, यही खान्छु यही रोप्छु म। बन्छन् अक्षर लेख्न सक्षम मसी, जे जे निचोरे पनि लेखिन्छन् कविता कथा प्रणयका, बिर्सेर कोरे पनि। आफ्नै आँगनमा म रोप्छु तुलसी, आनन्दले हेर्छु म, फेर्दा श्वास भरिन्छ देश मुटुमा, के देश यो फेर्छु म। माटो केवल आँगन, माटो केवल होइन आँगन कुनै, यो तीर्थ हो धाम हो। माटोमै म लडी बुढी गरिरहँ, यही दिव्य आराम हो। माटो माथि शहीदका रगतका टाटा अझै देख्छु म, माटो माथि शहीदका रगतका टाटा अझै देख्छु म। माटैमाथि टरक्क पोख्छु पसिना, यही पढ्छु यही लेख्छु म। यही माटो भरि छन् सजीव रसिला पुर्खाहरूका कथा, यही माटो भरि छन् सजीव रसिला पुर्खाहरूका कथा। ताते गर्न सिके म आँगन यही छोडेर जाउँ कता। माटो हातभरि लिएर अहिले एउटा प्रतिज्ञा गरौँ, माटो हातभरि लिएर अहिले एउटा प्रतिज्ञा गरौँ, सेवा गर्न सकौँ म यो मुलुकको यही मृत्तिकामा मरौँ। सेवा गर्न सकौँ म यो मुलुकको यही मृत्तिकामा मरौँ, यही मृत्तिकामा मरौँ।
धन्यवाद।
यहाँहरू सबैमा आदरणीय व्यक्तित्वहरू सबैमा मेरो हार्दिक नमस्कार।
उल्टै बराबर भयो।
कहिले आउँछ कहिले आउँदैन।
आज हामी यो भानु जयन्ती 211औँ भानु जयन्तीको अवसरमा यहाँ उपस्थित भएका छौँ। एकदम खुसी लागेको छ। आज धेरै अपरिचित अनुहारहरू पनि देख्न पाइयो, नयाँ नयाँ सिर्जनाहरू सुन्न पाएँ, खुसी लागेको छ, रमाइलो लागेको छ। ठाउँ पनि राम्रो, कार्यक्रम पनि भव्य राम्रो। हामी भानु जयन्तीको अवसरमा उहाँको सम्मानमा उभिएको छौँ। यहाँ कविता पनि आए, मुक्तक पनि आए, गजल चाहिँ आएन।
आएको छैन।
एउटा सुनौँ कि कवितै सुनाउन किताबै बोकेर आएको थिएँ, के सुनाउँ भने गजलै सुनाउँ।
हो, गजलै सुन्नुपर्छ। हो।
धन्यवाद। यो आयोजक र हाम्रो मूर्तिवन दाईलाई म हृदयले आभार भन्छु। यति राम्रो कार्यक्रममा चाहिँ उभिने अवसर दिनुभयो। सबैसँग चिनजान हुने मौका पनि मिल्यो। जहाँ जम्छ पानी उहीँ जिन्दगानी, जहाँ जम्छ पानी उहीँ जिन्दगानी, छर्यो फुल सेतो सगरले बिहानी, छर्यो फुल सेतो सगरले बिहानी, तिमी झैँ छ जादु कता लुक्छ लुक्छ, तिमी झैँ छ जादु कता लुक्छ लुक्छ, चुमु गोलो चम्पा लगाउँ सिरानी, छर्यो फुल सेतो सगरले बिहानी, फलेको छ मोती जतै टल्कँदो जतै टल्कँदो छ, फलेको छ मोती जतै टल्कँदो छ, हिउँ शब्द खेलो नजानी नजानी, छर्यो फुल सेतो सगरले बिहानी, बगैँचा सजाउन् कुसुमका कलीले, बगैँचा सजाउन् कुसुमका कलीले मिलनमा खुलेका अधर भाग्यमानी, छर्यो फुल सेतो
खाने खाने कार्यक्रम सकिएर होला माइक पनि बन्द।
एउटा
सागरले बिहानी। पलकमा म लेखौँ सफा नाम तिम्रो, पलकमा म लेखौँ सफा नाम तिम्रो, हियामा उदायो भुलेको जवानी, छर्यो फुल सेतो सागरले बिहानी, जहाँ जम्छ पानी उही जिन्दगानी, छर्यो फुल सेतो सागरले बिहानी।
बाँकी थियो कि ताली बजाइदिइहाल्नु हो, बाँकी थियो कि।
पुरो कन्फर्म गर्न पनि आएन, समय पनि छैन,
ए अझै थियो
बाँकी पनि भयो।
सबैलाई नमस्कार। यो मैले कविता यो सुसेली नै आज सुसेलीमा आबद्ध भएको हुनाले मैले सुसेली नै प्रयत्न गरेको छु। अन्य कविताहरू थिए, आज चाहिँ सुसेली नै भनौँ जस्तो लागेर म सुसेली भन्न लागेको थियो। यो जुन सुसेली हाम्रो डमरबा नजिक हुनुहुन्छ, उहाँको चाहिँ जन्म उत्सवको उपलक्ष्यमा मैले यो कसौटामा पनि गएर गाएँ। कविता यो सुसेली नै आज सुसेलीमा आबद्ध भएको हुनाले मैले सुसेली नै प्रयत्न गरेको छु। अन्य कविताहरू थिए, आज चाहिँ सुसेली नै भनौँ जस्तो लागेर म सुसेली भन्न लागेको थियो। यो जुन सुसेली हाम्रो डमरबा नजिक हुनुहुन्छ, उहाँको चाहिँ जन्म उत्सवको उपलक्ष्यमा मैले यो कसौटामा पनि गएर गाएको थिएँ। त्यसकारण कसौटाका मान्छेलाई हाम्रो मन्दिर छ, यहाँ आउनु भनेर अनुरोध गरेको थिएँ। हेर्दाखेरि जम्मै चाउकै मान्छे पऱ्यो, तपाईँलाई अचम्म लाग्ला। तैपनि त्यही एउटा कविता आज मैले सिर्जनाको रूपमा नभ्याएको हुनाले त्यही एउटा सिर्जना चाहिँ तपाईँहरूको माझ छुट्याइदिन्छु। सुसेली हो।
ल नाच्ने जति को हो र सबै हाजिर हुन् त।
चागु आउन हजुर चागु आउन, यो विश्व सम्पदा दृष्टि लाउन। चागु आउन हजुर चागु आउन, यो विश्व सम्पदामा दृष्टि लाउन। तिन तलाको हजुर तिन तलाको, भक्तपुरको नमुना कलै कलाको। तिन तलाको हजुर तिन तलाको, भक्तपुरको नमुना कलै कलाको।
खै हजुर जानुभएको जानुहोस् न नाच्न। हामी खिच्दैछौँ नि त।
हराभरा छ हजुर हराभरा छ, हाम्रो यहाँ मौलिक परम्परा छ, हाम्रो यहाँ मौलिक परम्परा छ। चागु जाउन हजुर चागु जाउन, नारायण सम्झेर भजन गाउन।
साँगु नारायणको मान्छेले नाचेन त्यो
चागु जाउन हजुर चागु जाउन, नारायण सम्झेर भजन गाउन।
होइन त? साँगु नारायणमा मान्छे नाचेन भने त हुँदैन नि त। अनि साँगु जाऊ भनेर
राम्रो प्रकृति हजुर राम्रो प्रकृति, यहाँ देख्न पाइन्छ हाम्रो संस्कृति। राम्रो प्रकृति हजुर राम्रो प्रकृति, यहाँ देख्न पाइन्छ हाम्रो संस्कृति। नाग पोखरी हजुर नाग पोखरी, जङ्गलले घेरेको छ सधैँ वरिपरि। आनन्द दिन्छ हजुर आनन्द दिन्छ, काठमाडौँ नगर पुरै देखिन्छ। आनन्द दिन्छ हजुर आनन्द दिन्छ, काठमाडौँ नगर पुरै देखिन्छ। राम्रो छ गाउँ हजुर राम्रो छ गाउँ, मन्दिर छ डाँडामा राम्रो छ ठाउँ। राम्रो छ गाउँ हजुर राम्रो छ गाउँ, मन्दिर छ डाँडामा राम्रो छ ठाउँ। शोभादायक हजुर शोभादायक, नारायणको मन्दिर घुम्न लायक। शोभादायक हजुर शोभादायक, नारायणको मन्दिर घुम्न लायक। कवि गायक हजुर कवि गायक, सबैलाई स्वागत छ घुम्न आएक। कवि गायक हजुर कवि गायक, सबैलाई स्वागत छ घुम्न आएक।
ल धन्यवाद।
हार्दिक धन्यवाद टिकाराम गेलाललाई।
चागु नारायणको
बधाई छ तपाईँलाई खोजेर आउनु भएकोमा।
अब
आफ्नो चाकु चाकु परियो।
हामी
माइक नचलाउँदा नि हुन्छ, बानी रहेछ।
यसलाई नछुए पनि हुने भयो।
म चाकु लिएर
अब चाँगुनारायण नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष आजका हाम्रा अतिथि श्याम सुन्दर धिमालज्यूलाई यो आफ्ना दुई चार शब्द राखेर हामीलाई शुभकामना, भानुप्रति श्रद्धा सुमन अर्पण गरिदिन हार्दिक अनुरोध गर्छु।
के भन्नु
कार्यक्रमको शुभकामना
कार्यक्रम।
211औँ भानु जयन्तीको अवसरमा आयोजित साहित्य तथा विशेष कविता वाचन कार्यक्रमका शुभारम्भी आदरणीय रामशरण नेपालीजी, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय साहित्यकार उहाँ र भक्तपुर धौखेल सामुदायिक शिकायत केन्द्र र धौखेल भक्तपुर सुसेलीको आयोजनामा
यो फर्केछ यो प्याज।
सर्वप्रथम
211औँ भानु जयन्ती मनाउनको लागि मलाई अतिथिको रूपमा बोलाइदिनु भयो
फोटो।
जति
र केही कुरा राख्नुलाई पनि भनिदिनु भयो।
समस्या भइसकेको छैन,
र सर्वप्रथम त जसले नेपाली साहित्यलाई, रामायणलाई अथवा नेपाली विधालाई यहाँसम्म ल्याउनलाई, त्यसलाई अध्ययन गर्नका लागि एउटा कृति सृष्टि राखेर जानुभयो, त्यस्तो व्यक्तिको बारेमा हामीले के भन्दाखेरि राम्रो होला भन्दा उहाँको अमरत्व छ, उहाँलाई सधैँभरि हामीले सम्झिनुपर्छ। सधैँ उहाँका चाहिँ कृतिहरूलाई ग्रहण गर्दै उहाँले सिकाउनुभएका, राख्नुभएका कृतिहरूलाई हाम्रा पुस्तान्तरणका रूपमा चाहिँ हामीले लिएर जानुपर्छ र त्यो नै उहाँप्रतिको असली चाहिँ श्रद्धासुमन हुन्छ र हामी सबैको तर्फबाट उहाँलाई श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। यतिखेर असाध्यै मनोरञ्जन भइरहेको छ। कला र साहित्यले के गर्ने रहेछ त भन्दा मान्छेलाई खुसी दिने रहेछ, हौसला दिने रहेछ, दुःख कष्ट सुख सबै कुरा बिर्साइदिने रहेछ। यसले सुख पनि बिर्साइदिने होला, दुःख त बिर्साइ नै हाल्छ। सुखका अनुभूतिलाई नि कता कता छोडेर गए जस्तो, दुःखका कुरालाई नि छोडेर गए जस्तो, यसरी चाहिँ यसले एउटा सृष्टिलाई अथवा चाहिँ मानिसको जीवनलाई एउटा नयाँ ढङ्गले बाँच्नको लागि, नयाँ नयाँ तरिकाले चाहिँ जिउनको लागि यी खालका कार्यक्रमले हामीलाई असाध्यै उत्प्रेरणा पनि दिँदो रहेछ। त्यो दिने भएकै कारणले पनि उहाँ सरहरूले भन्नुभएको थियो, म दिउँसभरि नै बस्छु सबै कुरा छोडेर, अन्त कहीँ पनि जान्न र आज सुनेरै बस्छु, तर मलाई चाहिँ बोल्न चाहिँ नदिनु भनेको थिएँ मैले उहाँलाई, होइन, बोल्न चाहिँ नदिनु, म सुनेर बस्छु भनेको थिएँ। र यस्ता कार्यक्रमहरूले हाम्रो समाजलाई परिवर्तन गर्छ र परिवर्तन गराउनुपर्छ। यतिखेर नेपाली साहित्यको कुरा, नेपाली भाषाका कुरा, हामीले बोलीचालीमा घरभित्र गरिने हाम्रा रहनसहनका कुराहरू हाम्रा छोरा नातिहरूले बिर्सिँदै गएका र हामीले बिर्सिँदै गएको अवस्था रहेको छ। यो अवस्थामा चाँगुनारायण साहित्य समाजले अलिअलि सुरु गरिसकेपछि हाम्रो रामशरण बा लगायतका चाहिँ व्यक्तित्वहरूले मिलेर हाम्रो क्षेत्र एउटा साहित्य सिर्जना भएको क्षेत्रको रूपमा देखिने जमर्को गरिरहेको छ। यसलाई स्थानीय सरकारको तर्फबाट अथवा हाम्रो तर्फबाट कसरी यसको जगेर्ना गर्न सकिन्छ, त्यो जगेर्ना गर्ने काममा चाहिँ हामी एउटा सहयोगको भूमिकामा लाग्ने नै छौँ। र मैले कहिलेकाहीँ हाम्रो सरहरूसँग पनि कुरा गर्छु, एउटा चाँगुनारायणलाई चाहिँ इक्रिसन सेन्टर बनाउने भनेर एउटा चाहिँ के अरे थिम बनाएको छौँ। अस्ति मैले फेसबुकमा हालेको पनि थिएँ। त्यो इक्रिसन सेन्टर भनेपछि कहाँबाट चाहिँ के अरे कल्पना गरियो भन्दा एउटा यस्तो ठाउँ हो जहाँ बालबालिकाहरू खेलिरहेका हुन्छन्, बालबालिकाले पौडी खेलिरहेको हुन्छ, चाहिँ के अरे यता चाहिँ जिम गरिरहेको हुन्छ, अनि एकातिर चाहिँ ब्याडमिन्टन खेलिरहेको हुन्छ, एकातिर फुटबल खेलिरहेको हुन्छ। त्यहाँ एउटा चाहिँ राम्रो हल हुन्छ, त्यो ओपन हल हुन्छ। अनि त्यहाँ चाहिँ हाम्रा साहित्य संस्थाहरूले गएर चाहिँ कविता वाचन गरिरहेको हुन्छ। अनि हाम्रो चाहिँ के अरे कला र कृति राख्ने चाहिँ के अरे बाजा चाहिँ वाद्ययन्त्रका अरू सामग्रीहरू लिएर गएर कुनै दिन त्यहाँ बजाइरहेको हुन्छ। अनि त्यहाँ छेउमा हाम्रा चाहिँ छोरा नातिहरू चाहिँ खेलिरहेको कि जसलाई त्यो चाहिँ सुनाउनुको लागि भनेर हामीले त्यो कार्यक्रम आयोजनै नगरेको होस् कि उनीहरू त्यो हामीले गरेको कार्यक्रमप्रति चाहिँ आकर्षित हुन्, अथवा त्यहाँ 100जना बालबालिकाले खेलिरहेको ठाउँमा चाहिँ 10जना बालबालिकाले हामीले गरेको यो कार्यक्रमलाई हेरिदियो भने, बुझिदियो भने यो हामीले गरिरहेको कृति रहन्छ। र जबसम्म हामीले कृतिपूर्ण ढङ्गले हामीले काम गर्न सक्दैनौँ, समाजको विकास गर्न सक्दैनौँ, त्यो बेलासम्म हामीले अरू गरेका कुनै कुराको अर्थ रहँदैन। र म स्थानीय सरकारको जनप्रतिनिधि पनि भएको, हाम्रो काम के रहेछ त? सबैको काम भन्दा सडक बनाउने, खानेपानी खुवाउने, बिजुली बाल्ने, के के गर्ने भन्ने मात्रै रहेछ। वास्तवमा विकास भनेको त्यो मात्रै होइन रहेछ। अनि आम पब्लिकले के भन्ने त भन्दा चाहिँ साहित्यमा के हो तिम्रो चाहिँ के अरे सरकारको तर्फबाट भन्दो रहेछ, शिक्षामा के हो भन्दो रहेछ, स्वास्थ्यमा के हो भन्दो रहेछ, खालि चाहिँ मेरो घर अगाडिको चाहिँ बाटो चाहिँ बनाइदेऊ अथवा मेरो चाहिँ खेतमा जाने ठाउँमा चाहिँ गोरुटो बनाइदेऊ, मेरो पुल र पुलिस बनाइदेऊ, त्यो भन्ने रहेछ। अब चाँगुनारायणवासी अथवा सबैतिरबाट चाहिँ आम नागरिकले चाहिँ के भन्नुपर्ने बेला आएको छ भने तिमी राज्यले, हाम्रो राज्य चाँगुनारायण अथवा चाहिँ कहाँ कहाँ हामी बस्छौँ त्यो राज्यले चाहिँ मेरो शिक्षा के गर्छ, मेरो स्वास्थ्य के गर्छ, अथवा मेरा चाहिँ के अरे अन्य गतिविधि, मेरो चाहिँ सहरलाई चाहिँ एउटा राम्रो चाहिँ इक्रेसन सेन्टर बनाउनुको लागि के के भूमिका निर्वाह गर्छ भनेर अब तपाईँ हामीले चाहिँ हाम्रा वडा अध्यक्षहरूसँग, वडा सदस्यसँग, मेयरसँग, उपमेयरसँग चाहिँ यो खालको चाहिँ एउटा भिजनरी भिजिबिलिटी सहितको चाहिँ के अरे रिपोर्ट माग्न पर्ने बेला आएको छ। यदि हामीले यो माग्न सक्यौँ र यसलाई यो संस्कारलाई अलिकति विकसित रूपमा लिएर जान सक्यौँ भने एउटा चामुण्डालाई अस्ति अहिले हाम्रो टिकारामले गीत गाए जस्तै, हाम्रो चाहिँ के अरे उहाँ सरले चाहिँ भक्तपुरको कविता गाए जस्तै यो चामुण्डालाई एउटा रमणीय र एउटा मौलिक सहरको रूपमा चाहिँ यो साहित्यसँग जोडेर पनि हामीले लिएर जान सक्छौँ। त्यो लिएर जाने सन्दर्भमा, त्यो गर्ने सन्दर्भमा चाहिँ मेरो व्यक्तिगत तर्फबाट चाहिँ सबै मैले मान्नुपर्ने, सम्मान गर्नुपर्ने आदरणीय व्यक्तित्वहरू नै हुनुहुन्छ, जहाँ कुनै पनि कमजोरी नराखिकन मेरा आफ्ना हातले चलाउने कलम अथवा मेरा चाहिँ दिमागबाट बनाउने विचारलाई चाहिँ नि त्यो कुनै तरिकाले प्रभावित हुन नदिकन तपाईँहरूका बिचमा एउटा त्यो नयाँ खालको यो सहर बनाउने अथवा नयाँ खालको एउटा चाहिँ कृति राख्ने भन्ने कुरामा पनि तपाईँहरूको बिच म प्रतिबद्धता व्यक्त गर्छु। र तपाईँहरूको अघि भन्नु आउने मैले नबोल्ने भनेरै आएको थिएँ, भए पनि यहाँ बिर्सिहालेँ। हाम्रो सिकन्दर भनेपछि अलिकति अर्को नाम बिर्सिहालेँ मैले। सिकन्दर चाहिँ विश्व जित्ने अभियानमा हिँडिरहँदाखेरि उनी एकदम विश्व जित्न भनेर खोजिरहेका थिए र विश्व जित्न खोजिरहँदाखेरि चाहिँ उनकै देशमा चाहिँ एकजना योगी महापुरुष बस्ने रहेछ र उनलाई चाहिँ के लाग्यो त भन्दा अब म त्यो महापुरुषको आशीर्वाद लिएर महापुरुषको मनको चाहिँ के अरे सबै कुरा पुरा गरिदिएर चाहिँ अनि म यो विश्व चाहिँ के अरे चाहिँ जित्ने अभियानमा जान्छु भनेर अब एउटा चाहिँ सिकन्दर राजा, महाराजा मान्छे, साम्राज्ञ मान्छे, उनी चाहिँ सिकन्दर भेटामा चाहिँ के अरे महापुरुष भेटामा पुगेछन्, एउटा जोगी भेटा। र जोगी भेटामा पुगिसकेपछि जोगी के गरेर बसेका रहेछन् त्यतिखेर ती चाहिँ के अरे बाबाजी भने समुद्रको एउटा किनारमा एकदम चाहिँ के अरे त्यो जाडो यामको समय थियो, त्यहाँ चाहिँ उनी एकदम निर्वस्त्र सुतिरहेका रहेछन्। र उनले चाहिँ ती चाहिँ के अरे महाराजलाई भने, महाराज म चाहिँ यो चाहिँ विश्व चाहिँ के अरे जित्ने अभियानमा हिँडिरहेको छु। यो विश्व जित्ने अभियानमा हिँडिरहँदाखेरि मेरो देशकै चाहिँ एउटा चाहिँ महापुरुष र तपाईँको दर्शन गरेर तपाईँले चाहिँ चाहेको कुरा, तपाईँले भनेको कुरा चाहिँ तपाईँलाई म चाहिँ पुरा गर्दै म चाहिँ यो मेरो अभियानमा चाहिँ नि सामेल हुनलाई भनेर म तपाईँको ठाउँमा आएँ र तपाईँ के चाहनुहुन्छ, के माग्नुहुन्छ माग्नुहोस् भनेर चाहिँ नि सिकन्दर राजाले चाहिँ भन्नुभएछ, होइन, भनेछन्। उनले त्यो भनिसकेपछि उनी चाहिँ त्यतिखेर कहाँ सुतिरहेको त भन्दा एउटा समुद्रको किनारमा घाम तापेर सुतिरहेको। र उनले चाहिँ नि अब त्यो त्यतिखेरको एउटा ऊ सम्झिँदाखेरि हामी कल्पना गरौँ कस्तो चाहिँ अवस्था थियो होला। र उनले चाहिँ त्यो चाहिँ महाराजको मुखमा हेरे, मुखमा हेरिसकेपछि उनले खोजिरहेको के छ त भन्दा एकदम चाहिँ त्यो शरीरलाई घाम खोजिरहेको छ, होइन, र घाम खोजिरहेको छ। र उनले भने तिमीले मलाई के दियौ, मैले चाहिँ तापिरहेको घामै छोइदियो, तिमी अलिकति पर जाऊ, होइन। त्यो चाहिँ के अरे एकजना चाहिँ अब जोगी जस्तो मान्छेले संसारै चाहिँ के अरे राज्य चलाएको मान्छे, संसार जित्छु भन्ने मान्छेले चाहिँ गएर चाहिँ के अरे माग्दाखेरि के चाहिँ खोज्यो त भन्दा उसले के पनि घामै खोज्यो नि त। त्यो घामै खोजिसक्नुको त्यसको मतलब, यसको मतलब तात्पर्य के हो त भन्दा त्यहाँ चाहिँ दुईवटा कुराहरू रहेको छ। एउटा चाहिँ के अरे सबै जित्न हिँडेको चाहिँ धनी चाहिँ के अरे महाराज जस्तो मान्छे छ, एउटा चाहिँ सबै कुरो चाहिँ के अरे मनभित्रको धनी मान्छे छ। त्यहाँ ती जोगी भनेका मान्छे अथवा ती योगी भनेका मान्छे मनभित्रको धनी मान्छे, उनले सबै कुरा प्राप्त गरेका छन्, राज्य पनि प्राप्त गरेको उनलाई अनुभूति भएको छ, सबै चिज प्राप्त गरेको अनुभूति भएको छ। मानिसले त्यसै गरी तबसम्म मान्छेले चाहिँ आफ्नो कीर्ति चाहिँ राख्यो भने चाहिँ के अरे राख्यो भने चाहिँ हाम्रो भविष्यले पाउने हुन्छ र कीर्तिसँगै ज्ञान दियो भने चाहिँ त्यो हामी मरेर जाँदाखेरि पनि खेर जाँदैन र सधैँभरि हाम्रो चाहिँ के अरे मानव जीवन चाहिँ त्यो मार्गमा लाग्नुपर्छ। र यी खालका कार्यक्रमले हामीलाई, हाम्रा जीवनलाई, हाम्रो समाजलाई सुधार्नका लागि, हाम्रा चाहिँ के अरे परिवारलाई सुधार्नका लागि अलिकति अझ अहिलेको भन्दा राम्रो अनुशासित बनाएर चाहिँ लाग्नका लागि उत्प्रेरणा दियोस् भन्दै मैले बोल्ने क्रममा नजानेर अन्जानमा केही कुरा बोलेको छु भने पनि आदरणीय सबै व्यक्तित्वसँग एकदम चाहिँ के अरे माफी पनि माग्दै आगामी दिनमा फेरि भेट्ने र फेरि सँगै रहने बाचा पनि गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।